सरकारले औधोगिक क्षेत्रको विकास गरी मुलुकको निर्यात व्यापारलाई बढाउने तयारी गरेको छ। उद्योग मन्त्री सुनिल बहादुर थापाले औधोगिक क्षेत्रको विकास नगरी मुलुकको निर्यात व्यापारलाई अघि बढाउन नसकिने बताउनुभयो। उहाँले औधोगिक क्षेत्रको विकासबाट वस्तुको उत्पादन हुने र ती उत्पादित वस्तुहरू विश्व बजारमा पठाएर मुलुकलाई समृद्ध बनाउन सरकार लागि परेको बताउनुभयो। मन्त्री थापाले निजी क्षेत्रसँग सहकार्य गरेर सरकारले अमेरिका लगायतका मुलुकमा व्यापार बढाउने प्रयास गरिरहेको पनि जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कुमार कार्कीले भन्सार छुट दिएका वस्तुको उत्पादन गरी अमेरिकाबाट आर्थिक लाभ लिन सरकारसँग आग्रह गर्नुभयो। अमेरिकाले नेपालका 77वटा वस्तुमा भन्सार शुल्क निशुल्क गरिदिएको छ। राजदूत कार्कीले उक्त अवसरबाट नेपालले ठूलो लाभ लिन सक्ने भएकाले सरकार र निजी क्षेत्रले त्यसतर्फ ध्यान दिनुपर्ने बताउनुभयो।